एकातिर बोली अर्कोतिर काम, कुरी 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 कुरी। एकातिर बोली अर्कोतिर काम, कति गर्दै हिँड्छौ आफ्नै भनेर। मै बाटो हुँ भन्छौ ऊ भन्दा म जान्ने, मै बाटो हुँ भन्छौ ऊ भन्दा म जान्ने। सिग्नेचर गर्न परे बुढी औँला सार्ने, सिग्नेचर गर्न परे बुढी औँला सार्ने। कुरी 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 कुरी।
D Studio Beats Production.
ठिक्क परेछ झिलेलाई, खुब मै हो भन्थ्यो। जमदार बाको नि कुटे खाएछ, दाइको नि कुटे खाएछ, हुँदा हुँदा पसले साउजी कुटे खाएर सानो सरेर गाउँ छोडेर भएछ।
न्याङ्रे, को गाउँ छोडेर गएछ भन्दै हाँसेको?
को हुनु झिले नि।
हो र?
हो त।
ल राम्रै भएछ त।
रोजी, तिमीले त खुब पैसाको खोजी गर्दैछौ अरे त कुरा मिलाएर।
त्यही पैसा खोजी गर्ने मात्रै त हो नि, कसैले दिने होइन।
ल म दिन्छु नि, मसँग छ नि। कति चाहियो तिमीलाई? यी ल लौ, ठ्याङ्ग्राङ्गै 5000 छ यहाँ।
Thank you so much न्याङ्रो।
नपताए गन। अय्या दिपक दाई, मलाई किन थप्पड हाने कुरो मिलाएर?
अझै किन झापड हाने भन्छस् गदा? चिटिक्क पारेर त्यो कोटको खल्तीबाट सुर्ती मात्र झिकेर ल्याइजो भनेको पैसा चोरेर ल्याउँछस्। अझ लिएर आएर पनि रोजीलाई दिन भ्याइसकेछस्। अलिकति ढिला भएको भए त पैसा नै गायब हुने रहेछ नि, चिटिक्क पारेर।
मलाई त पैसा पनि सुर्ती जस्तो लाग्यो, त्यही भएर लिएर आएको चिटिक्क पारेर।
मलाई दाइले पनि कुट्यो, जमदार बाले पनि कुटे, हुँदा हुँदा त्यो पसले साउजीले पनि कुट्यो। ठिक छ, दाइले 15,000 नल्याइकन घर नफर्की भनेको छ। म 15,000 त होइन 30,000 ल्याउँछु। रोजी, किन रिसाकी तिमी? हुँदा हुँदा तिमीले पनि मसँग निहुँ खोज्ने? ठिक छ, तिमीलाई जाबो 5,000 चाहिएको थियो होइन, मैले दिन सकिनँ, त्यही रिस तिमीले पोख्यौ होइन मसँग। म 5,000 होइन, म तिमीलाई 20,000 ल्याइदिन्छु। ल ल, अहिले म सहरतिर लागेँ, बाँकी कुरा त्यही हो।
होइन, यो झिल्ले सहरै जान्छु भनेर निस्कियो त, जाला र यो? आ जेसुकै गरोस्, मलाई के।
यो ऋणले पनि कहिल्यै छोडेन, झन् माथि झिल्लेले त ऋणमै डुबाएर मार्ने भयो।
दिपक भाइ, अरूले सुन्यो भने कुरा काटे भन्लान्, आफूलाई कुरा काट्न आउँदैन। मेरो छोरा न्याङ्रेलाई देखेको थियौ?
ए दिदी, तपाईँको छोरो ल्याङ्ग्रे कहाँ गएको छ, के गर्छ, कोसँग हिँड्छ, मलाई के थाहा? म आफै दिक्क भएर हिँडेको छु, तनावमा छु, चिटिक्क पारेर।
त्यसो भनेर कहाँ हुन्छ? 24 घन्टा गोरु नारे झैँ नारेर हिँड्छ अरे मेरो छोरा न्याङ्रे त्यो झिल्लेसँग। त्यही भएर तिमीसँग सोधेको, कतै देख्यौ कि भनेर।
त्यो झिल्लेको कुरा गर्नुभएको? त्यसले त त्यो हरिसाउसँग 15,000 रुपियाँ ल्याएछ, अनि पसल ससल राखेर सब डुबाएर खत्तम बनाइसकेपछि मैले लात हानेर घरबाट निकालिदिइसकेँ त्यसलाई त। त्यसको मलाई अब कुनै मतलब छैन।
अरूले सुन्यो भने कुरा काटे भन्छन्, आफूलाई कुरा काट्न आउँदैन। खोइ तिमीहरूको कुरा त शङ्खै लाग्छ मलाई त।
शङ्का होइन दिदी, धेरै बेर कुरा गर्यो भने चाहिँ कोरोना लाग्न सक्छ। नजिकबाट गयो भने झ्याप्पै सर्ला, बरु टाढैबाट गएँ म त।
होइन भएको।
के हुनु कसो हुनु, हामीले उल्का गर्न लागेको कुरा मलाई नै थाहा नहुनु।
ह्या धसे दाइ, तपाईँलाई बारम्बार भनिरहेको छु भनिरहेको छु, त्यति पनि थाहा छैन? उता छिमेकी राष्ट्र हाम्रो चिनमा चाहिँ त्यो कोरिया भाइरस भन्ने नराम्रो भाइरस रे क्या आएर त्यो पुरा भट्टाभट ज्यान लिइरहेछ अरे।
चुप चुप उपियाँ, मलाई पनि थाहा छ। त्यही भएर यहाँ मान्छेहरूलाई चेकिङ गर्नु बसेका हौँ, ताकि त्यो भाइरस हाम्रो गाउँमा नछिरोस् भनेर हो।
ल यति बुझेपछि त भइगयो नि। ऊ मान्छे आयो, ड्युटी सुरु।
होइन, म छोड्दैन, म आफै उठाउँछु मेरो ब्याग। आइज ल। आम्मामामा केटी, गाउँ भनेको त गाउँै रहेछ नि। तेरो गाउँ पनि यति रमाइलो होला भनेर चाहिँ मैले सोचेको पनि थिइनँ है। मेरो गाउँ हो नि त यार। अब म चाहिँ यतै घर जम गरेर बस्ने भएँ केटी, मलाई एउटा सोझो केटा खोजिदे। चुप नक्कली।
धसे दाइ, ऊ मान्छे आयो, मास्क लाऊ, मास्क लाऊ, चेकिङ गर्नुपर्छ।
के हुनु कसो हुनु, यति राम्रो केटीहरू गाउँमा आउँछ भन्ने थाहा पाएको भए यो डोरी किन समात्ने, बरु फुलै समातेर बस्नु।
एकातिर बोली अर्कोतिर काम, कुरी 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 कुरी। एकातिर बोली अर्कोतिर काम, कति गर्दै हिँड्छौ आफ्नै भनेर मै बाटो।
ओए केटा, केटीमा अल्झ्यो भने चाहिँ भेटी चेट है।
निगरानी कडा दाइ, यसरी हामी केटीमा अल्झिनुहुन्न।
के हुनु कसो हुनु, तपाईँहरू कुन ठाउँबाट आउनुभएको मलाई थाहा नै नहुनु।
जुन ठाउँबाट आए पनि तिमीहरूलाई के मतलब? किन यसरी बाटो छेकेको? के आज शिवरात्रि हो र?
शिवरात्रि चाहिँ होइन, भाइरस रात्रि चाहिँ छिरेको, त्यही भएर हामीले चेकिङ गरेको है।
ओइ हन्ना, बनाएर देऊ न गालामा यिनीहरूलाई। कोरोना भाइरसलाई कोरिया भाइरस भन्छन्। चम।
हे ल छोड्दे, सबै यो शिक्षाको कमीले गर्दा हो क्या। ल ल, के चेक गर्नु हो गरिहाल्नु।
धसे दाइ, तपाईँ उसलाई, म उसलाई, ल चेकिङ सुरु गरौँ।
हेलो केटाहरू, के गरेको यो?
त्यही त।
के हुनु कसो हुनु, चेकिङ गर्दा डोरी बेरेको मलाई थाहा नै नहुनु।
अब त थाहा भयो नि, खुरुक्क खोल।
ओहो, खोलौँ र नखोलौँ होला, मलाई त लाज लाग्छ।
हामीले तिमीहरूलाई कट्टु खोल भनेको हो र डोरी खोल भनेको?
काम पाउँदैन वाइयातहरू।
खोल्नु र।
अब त भयो होला नि।
ल यतालाई पास, बाँकी कुरा उता गएर गर्नुहोस् हस्।
फेरि यहाँ चाहिँ के देखाउनु पर्ने हो?
यहाँ चाहिँ नोट देखाउनु पर्ने हो, नोट।
What?
What न सर्ट, खुरुक्क झिक्नु नोट।
होइन, नोटमा चाहिँ फेरि के राखेको छ र त्यस्तो?
भाइरस।
कस्तो ठिस मान्छेहरू होला, छ्या।
ओहो, नोटमा त हात्ती रहेछ, हात्ती। यो कोरोना भाइरस सर्ने भनेकै जनावरहरूबाटै हो। त्यस कारणले गर्दाखेरि यो पैसामा भाइरसै भाइरस छ, यसलाई आगोमा राखेर सेकाएर भएको भाइरस हटाउनु पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो पैसा लिन भरे बेलुका आउनुहोस्, म यो सबै पैसाको भाइरस हटाएर राख्छु है त।
हामी आफै लगेर सेकाउँछौँ, हिँड।
पैसा त बचाइहालिस् नि।
कस्तो केटाहरू रहेछ यार, भाइरसको नाममा गएर कस्तो ठग्न खोजेको क्या अब।
त्यही त यार, नेपालमा यस्तै चलन छ, केही नयाँ कुरा सुन्नै हुँदैन, त्यही कुराको नाम प्रयोग गर्यो र ठगी धन्दा सुरु गरिहाल्छन्। अनि जनताले कसरी सुख शान्ति पाउँछ र?
ठगी, चोरी, डकैती यी सब गर्नेहरूलाई त सरकारले खोजी खोजी कारबाही गर्नुपर्ने, अनि मात्रै देशमा शान्ति मिल्छ।
ल आमा, यस्तो गर्नुहोस् त।
ल, मेरो त एउटा नाकबाट त सासै आएन नि।
तपाईँलाई त कोरोना भाइरस लागे जस्तो छ, अब तपाईँको माथि जाने डेट फिक्स।
के रे के रे, अझ मलाई कोरोना भाइरस लाग्यो भन्ने? तिमीहरूलाई उहाँ गोठमा भैँसी बाहिर निकाल्न परेन, डोरी खोजेको, डोरी खोज्दा खोज्दा हैरान भए यिनीहरूले कमरा बाँधेर हिँड्ने। यिनीहरूलाई त म त अझ।
ल आमाले त मालिन जस्तो छ, भागौँ।
ए मुर्दाहरू के गरेको, मलाई नै लडाएर मरे तेरिका, कस्तो मुर्दाहरू रहेछन्। ध्वाँसे।
हजुर।
हाम्रो गाउँमा पनि यदि यो कोरोना भाइरसले छोयो भने मान्छेहरू के कस्तो अवस्थामा होलान् त, एकचोटि कल्पना गरौँ त।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। त्यही त, यो बिगबिग्ती महामारी छ, हाम्रो नेपालमा पनि नहोला भन्न सकिन्न, एकचोटि कल्पना गरौँ न त।
ए भाइ, ए गाउँले हो, ए म मरिसकेँ, म मरिसकेँ। ए पोल्यो मेरो छाती पोल्यो।
नारायणघाटको बुढोले खिर पकाउँछ, अलिकति चाख्यो भने टुप्पी समाउँछ।
अरे
झिलेको दाइले त कोरोनाले भेटेछ।
भाइ,
पानी सानी भन्दा त आफ्नो ज्यान जोगाउनु फाइदा हुन्छ कुरो मिलाएर भाग केटो।
ओ भाइ।
कति भन्नु तिमीलाई यो कोरोना भाइरससम्म नजिस्क भनेर, किन बुझ्दैनौ तिमी?
ए तिमीलाई यो कोरोना भाइरस लागेदेखि तिम्रो अनुहार मैले राम्रोसँग हेर्नै पाएको छैन।
तिम्रो धेरै माया लागेर पो तिमीलाई यो अनुहार नदेखाएको त। के गर्नु, लक्षण नै त्यस्तै छ, देखायो कि सरिहाल्ने। लौ न नि, मलाई पहिला लाग्यो भने त उसैलाई पो पहिला लागेको रहेछ कोरोना भाइरस। एकछिन यहाँ बस्यो भने त म पनि ढल्न बेर लाउँदिनँ, मायाले जान बचाउँदैन। भाग केटी भाग।
ओहो कस्तो घाँटी पोल्यो मलाई, के भएको, छाती पनि पोले जस्तो भइरहेको। ओहो साह्रै गाह्रो भयो, ओहो के गर्ने होला म त। ल ओहो ल मलाई बचाउन कसैले बचाऊ, मलाई गाह्रो भयो।
दाइ, अनि लु के भयो यिनीहरूलाई?
घाँटी सुक पानी।
यिनीहरूलाई त कोरोना भाइरस लागे जस्तो। होइन, यो कोरोना नै हो। दाइ, ए गाउँले हो, आऊ न। यिनीहरूलाई के भयो होला? अब यस्तो बेला को आउँछ र? यिनीहरूलाई कोरोना भाइरसै लागे जस्तो। के गर्ने होला? बचाउ भने आफूलाई लाग्ला भन्ने डर। आफ्नै ज्यान जोगा चुली, आफ्नै ज्यान जोगा।
आमालाई के भयो फेरि? Corona virus. हाम्रो आमालाई कोरोना भाइरसले एट्याक हानेछ होला कुरो मिलाएर। ल
लौ न नि,
खतम भयो नि।
लौ न, के भयो मलाई?
बचाउ बचाउ भन्दैछिन्, कसरी बचाउनु? अब त्यहाँ गयो भने आफैलाई एट्याक हाल्न भन्ने कुरो मिलाएर। आमै, म अब आफ्नो ज्यान जोगाउनुतिर लाग्छु। आमै, अब तिम्रो त बेला भइसक्यो, के गर्नु? आफू त धेरै बाँच्न चाहन्छु, मलाई माफ गरिदेऊ है आमै। अब के गर्नु, भाइरसबाट जोगिने परेको। के कुरो मिलाएर के गर्नु? यो कोरोना भाइरसले त आमा छोराको सम्बन्ध नै विच्छेद गरिदियो नि। बच्नु छ।
तेरिका हो, यो ओराना हो कि कोरोना लागेर यो पुरै अनुहारै नदेखाउने गरी हिँडिरहेको छ नि। मान्छेले पनि के भन्छ, के के गर्नुपर्ने, के के गर्नुपर्ने हो।
भाइ,
दाइ, दाइ के भयो? दाइलाई त कोरोनाले चेपे जस्तो छ त। दाइ के गरौँ गरौँ, समातौँ कि के गरौँ? बरु यसो गरौँ, दाइ सकिए पनि आफू सकिनु हुँदैन। दाइ तिमी जाऊ, म यता लुक्छु।
ए गाउँले हो, मलाई बचाउन हो। कोही छैनन् कि क्या हो यो गाउँमा? होइन, यो कोरोना भाइरस भने लाग्यो क्या मलाई?
गाउँभरि कोरोना भाइरसको बिगबिगी छ, के गर्नु, बच्नै पर्यो नि। लौ, के भएछ दीपक दाइलाई?
छैन कि क्या हो यो गाउँमा? होइन, यो कोरोना भाइरस भने लाग्यो क्या मलाई?
कोरोना भाइरस, कोरोना भाइरस नै पो लागेछ, भाग्नु पर्यो।
धसे दाइ, गाउँमा कोरोना भाइरस भन्ने बिगबिग्ती छ रे।
हजुर,
अब मजाले यो कपालमा कोरोना भाइरसलाई लुकाउने हो, हाम्रो ज्यान जोगाउने हो।
के हुनु कसो हुनु, यो कपालमा त्यस्तो पावर लुकेको मलाई थाहा नै नहुनु। अब भाइरसले लुकाउनु मिल्छ र?
बच्चाहरू यस्तो राम्रो कपालमा भाटाङ भुटुङ पारिदिए।
केही देख्न नहुँदो रहेछ यो केटाहरूलाई, के चाहिँ भएको होला?
त्यही त भने,
एउटा कपाल देख्न भएको छैन, भाइरस लुकाउने कुरा गर्दै हिँड्छन्।
कामै छैन यो हरामीहरू।
मलाई बचाउनुहोस् न हो।
भन्दा भन्दै त दीपक दाइले त कोरोना भाइरस यतै ल्याइसकेको छ नि त। ए के हुनु कसो हुनु, त त यो कपालले कोरोना भाइरस छेक्दै गर, उता मेरो भात डढ्छ। ल समात।
के हुनु कसो हुनु, यो कपालले के भाइरस हुनु, बरु म आफै भाग्छु।
ल केटाहरू त होइन भागे त हो होला, कपालले भाइरस छेक्छु भन्थे। यो त हावाबाट सर्ने रोग हो भन्छन्, यो कपालले छेक्ला र? हैट, म पनि भाग्छु।
होइन, यो केटाहरू त सबै कोरोना कोरोना भनेर भागे। अघि यो दीपकले भाइरस लाग्छ भनेर भन्थ्यो मलाई, अहिले उसैलाई भाइरस लागेछ। अब भएन बा, म पनि भाग्छु अब।
के भएको होला यो गाउँलेहरूलाई? कुरा सुरा बुझ्नु छैन, त्यत्तिकै भागदौड मात्रै गरेका छन्। मानवता भन्ने पनि छैन यार। यसो सहयोग गरौँ, बिरामी मान्छेले यसो हस्पिटलतिर लैजाउँ भन्नु छैन। के भएको होला?
ए भगवान, ए भगवान।
दीपक दाई, तपाईँ चिन्ता नगर्नुहोस्, यो गाउँको मान्छेमा मानवता भन्ने चिज नै छैन। बरु मलाई कोरोना भाइरसले मलाई लगोस्, तपाईँलाई म बचाएरै छाड्छु। ल हिँड्नुहोस् दाई।
धन्न तिमी जस्तो मान्छे पनि रहेछौ बाबु, भगवान्ले नै पठाइदियो होला।
ल हिँड्नुहोस् दाइ, बिस्तारै।
यो भाइरस त डेन्जर हुँदो रहेछ, मै त भागेँ।
एकदम डेन्जर हुँदो रहेछ यार।
तर मैले त कल्पनामा भए नि बचाएँ यार।
के हुनु कसो हुनु, कल्पनामै बचाएको मलाई थाहा नै नहुनु।
ओइ ध्वासे भाइ, के भयो? किन कुदेको?
उहाँ न्याङ्ग्रेले नराम्रो कोरिया भाइरस लाग्यो भनेर आमा चाहिँलाई बाहिर निकाल्न रहेछ। दिपक दाइ तपाईँ पनि गइहाल्नुहोस्, म गाउँलेहरूलाई सूचना गरेर आउँछु।
ल ल भाइ, तँ हिँड्दै गर, म आउँछु।
ओइ धसे, के भयो, किन दौडेको त?
उहाँ नराम्रो कोरिया भाइरस लागेर आमा चाहिँलाई कुटेर बाहिर निकाल्न रहेछ न्याङ्ग्रेले।
ए हो र?
तँ पनि जा, म गाउँलेलाई सूचना गरेर आउँछु है।
ओहो, त पेट दुखेर आपतै परिरहेको थियो, टोइलेट जाउँ कि उता चाहिँ जाउँ, खै कता जाउँ कता जाउँ, बरु एकछिन थामेर बस्छु म, उतै पुग्छु हो, जे भयो नि।
चिन्ता नमान, तिमी जाऊ ढोको र कोदालो लिएर आऊ, यो मलमा भारी हालिदिने मैले। ल ओइ, के हुनु कसो हुनु, कता दौडिरहेको?
उहाँ न्याङ्ग्रेले आमालाई उफ्री उफ्री कुट्नु, बाँकी कुरो मलाई थाहा नै नहुनु, उतै गएर बुझ्नु।
त्यो न्याङ्रे लाग्थ्यो हल्का मलाई पागल, यो कोरोना भाइरस छिरेपछि भएछ महापागल। किन चाहिँ कुट्यो होला आफ्नै आमालाई? त्यो न्याङ्रेलाई ठिक पार्नुपर्छ। जाउँ त डार्लिङ।
ओइ उप्या, डार्लिङ होइन है, अनिता।
ए हो र, जाउँ जाउँ।
छोरी, यात्रा कस्तो भयो त? अब कस्तो हुनु, यात्रा राम्रो हुनुलाई त बाटो राम्रो हुनु पर्यो। ए धसे, त कता दौडे?
ए मेन मान्छेलाई त भन्नै बिर्सेछु, के हुनु कसो हुनु। उता न्याङ्ग्रेले आमालाई कुटेर बाहिर निकाल्न लाग्यो अरे। खोइ के भाइरस हो, कोरोना हो कि कोरियन भाइरस हो? त्यो भाइरस लाग्यो भनेर आमालाई कुटेर बाहिर निकाल्ने रहेछ। तपाईँ जाँदै गर्नुहोस्, म गाउँले सबैलाई भनेर आउँछु।
के अरे, त्यो न्याङ्रेले आमालाई घरबाट निकाल्न लाग्यो अरे? होइन, कस्तो, कसले हल्ला चलाइदियो होला? सामान्य रुगा खोकी लाग्यो होला। अब नेपालमा त्यो कोरोना भाइरस फैलिएकै छैन नि, तर होसियार चाहिँ गर्नुपर्छ। त्यो न्याङ्रेलाई चाहिँ एकचोटि सम्झाउनु पर्यो। हिँड छोरी।
यस्तै हो क्या बुवा, नबुझ्ने भएपछि।
त्यही त, लाउ।
ए त्यो सुत्दै गर्छ।
ए दिपक दाई, तपाईँलाई थाहा भयो?
थाहा भयो, थाहा भयो भाइ। कस्तो कुलङ्गार छोरो जन्मेछ त्यो न्याङ्रे, आफ्नै आमालाई कुटेर ढुट्टो बनाएको छ अरे। त्यसलाई त आज ठिक पार्नुपर्छ चिटिक्क पारेर।
त्यही त भने, कस्तो मानवता भनेको त मान्छेकोमा छँदै छैन।
जाउँ जाउँ।
हेर्नु दाइ, यस्तो छोरा हुनुभन्दा नि नभएकै बेस बरु।
त्यही त नि, कस्तो छोरा होला।
आज त त्यसलाई त्यहाँ गएर नराम्रोसँग पढाउनु पर्छ दाइ।
जाउँ जाउँ जाउँ।
हेर आमा, म तिम्रो कारणले मर्न चाहदिनँ। तिमीलाई त्यो के कुनै जाति भाइरस लागिसक्यो, त्यसैले तिमी यो घर छोडेर खुरुक्क गइहाल त।
के भनेको छोरा, मलाई त हल्का रुगा खोकी पो लागेको त।
हो, त्यही रुगा खोकीबाट सुरु हुने यो भाइरस, त्यसैले तिमी यो घर छोडेर खुरुक्क गइहाल।
बुढेसकाल लागिसक्यो छोरा, म कहाँ जाउँ अब?
तिमी जसुकै जाऊ, गइहाल।
ए न्याङ्रे, तैँले यो के गरे बिरामी आमालाई? हेर, यो सामान्य ज्वरो आउँदैमा, रुगा लाग्दैमा, अलिअलि घाँटी दुख्यो भन्दैमा कोरोना भाइरसै लाग्यो भन्ने हुँदैन। अहिले चिसोको मौसम छ, त्यसैले पनि रुगा खोकी लाग्न सक्छ।
हेर न्याङ्रे भाइ, त्यो कोरोना सोरोना जे आए पनि यसरी आमालाई घरबाट निकाल्न हुँदैन। कुरो बुझिस्? आफ्नो परिवार घर भित्र के कस्तो समस्या पर्छ त्यो त आफूले समस्याको समाधान गर्ने हो। जे भए पनि आमा भनेको आमा हो नि। कुरो बुझिस्?
तपाईँहरूले यत्रो कुरा गर्नुभयो, मैले त मेलो मेसै पाइनँ। यो भाइरस भन्ने त कहाँबाट उत्पत्ति भएर रहेछ? जमदर बा।
तिमीले भनिदेऊ त छोरी, सबले बुझ्ने गरी। तिमी नै हो सहरबाट चाहिँ सबै कुरो बुझेर आएको। अब यस्ता छन् गाउँलेहरू।
हस् बुवा, यो कोरोना भाइरस भनेको चाहिँ चीनबाट उत्पत्ति भएको रोग हो। कसैले भन्छ यो रोग चाहिँ एक युवतीले चमेराको मासु खाएर लागेको रे, अनि फेरि कसैले चाहिँ भन्छ सर्पको मासु खाएर पनि उत्पत्ति भएको भन्छ। तर अहिलेसम्म यसको चाहिँ केही पनि निष्कर्ष निक्लेको छैन। अनि अर्को कुरा, यो कोरोना भाइरस भनेको रोगसँग लड्ने क्षमता कम भएको व्यक्तिहरूलाई लाग्छ, जस्तै वृद्ध वृद्धा, क्यान्सर जस्तो दीर्घ रोग लागेको र अलिक अशक्त व्यक्तिहरूलाई लाग्छ। हाम्रो काकी त यस्तो हट्टाकट्टा हुनुहुन्छ, उहाँलाई कसरी लाग्छ कोरोना भाइरस? अब त बुझ्नुभयो नि तपाईँहरूले?
बुझ्यौँ।
एकदम एकदम मजाले।
होइन है न्याङ्रे, तँ त यस्तो थिइनस्, तँलाई यस्तो नचाहिने नचाहिने कुरा कसले सिकाउँछ?
मैले हो, मैले। बापिके अझै यी बुढी मरेकी छैनन्। अब यी बुढीले चाहिँ सखामै पार्छिन ड्याङ्ग्रे, विचार गर, भाइरस लागेकै हो के?
ए, यो न्याङ्रेलाई उचाली त यो झिल्ली रहेछ।
के भन्नुहुन्छ? होइन होइन,
सबले यसलाई ठोक त।
आए त बाँच्छ कि क्या हो?
हेर न्याङ्रे, राति हुँदो आमालाई घरबाट बाहिर निकाल्नु हुँदैन। आमालाई जे भयो भने भित्र लगेर राख, हस्पिटल भोलि लैजा, त्यसपछि अनि कुरा गरौँला।
मलाई सबैले माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भयो। आमा, आज मबाट ठुलो गल्ती हुनबाट म जोगिएँ। त्यसैले आमा, अब आमा र छोरा पनि घरमा जाउँ। हजुर पनि सबैजना घरमा जाँदा हुन्छ। म आमालाई घरभित्र लान्छु। ल जाउँ आमा, आउनु आमा, आउनु।
जाने र?
जाउँ ल, जाउँ ल। हेर्नुहोस्, मैले सबै कुरा बुझिसकेँ क्या।
तेरो त भरै छैन, फेरि निकाल्ने पो हो कि राति?
निकाल्दिनँ, ल जाउँ आमालाई।
कुरा नबुझेपछि यस्तो हुन्छ। ल न्याङ्रेले अब आमालाई भित्र लगिहाल्यो, अब हामी सबै जाउँ।
जाउँ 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 जाउँ, ल जाउँ।
सबैजना गयो नि, गएछ ल।
ए भाइ, किन भागेको? गाउँमा ठुलो युद्ध फर्की क्या, राति सुत्न नपाउने।
नपाउने नपाउने, उता कोरोना भाइरसले सखा पारिसक्यो, भागौ छिटो।
नेपालमा पनि कोरोना भाइरस आउन सक्छ, त्यसैले आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।